बहुत बहुत स्वागत छ तम सबै मित्रखी सुदूरपश्चिमेली भाषा संस्कृति जोगाउने एक मान्तर डोटेली भाषाको युट्युब कार्यक्रम देउडा कोसेलीमी। म हुँ कार्यक्रम प्रस्तोता निरु देउबा। मित्रौ, कार्यक्रम देउडा कोसेली तम मौलिक मिडिया युट्युब च्यानलबाटी हेद्दला छौ। मित्रौ, कार्यक्रम देउडा कोसेलीमी हम तमी मित्रले लेखी पठाएका देउडा कोसेली वाचन अद्दा छु। भौतै मित्र देउडा पारखी हुनान, देउडाका रहडी हुनान, देउडा गीत संगीतलाई भौतै माया अद्दान, आफनी बोली, आफनी भाषा संस्कृतिलाई लै भौतै माया अद्दान रे उनी मित्र हमखी देउडा कोसेली लेखबर पठाउनान। तमलकै कार्यक्रम देउडा कोसेलीमी सहभागिता जनाउन चाहन्छौ भने निरु देउबा मेरो फेसबुक आइडी छ। त्यही फेसबुकमी एक हामीले देउडा कोसेलीको पोस्ट हाल्या हुना छु। त्यही पोस्टका तलतिर कमेन्टमी तमले हमखी देउडा गीत लेखी पठाउन पड्डे हुन्छ। मित्रौ, आज लकै हमखी भौतै मित्रले देउडा कोसेली लेखबर पठाएका छन्। अब भने म लागन्छु तमीले लेखी पठाएका देउडा कोसेली वाचन अद्दतिर। आज हमखी सबै पैल्ली किशोर कार्कीजीले देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार निरु दिदी, आरामै छौ ब? म हजुरको नियमित श्रोता किशोर कार्की, बैतडी मेलौली 7 पचकोरा दौनालीबाट भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। लेकको चरन्या हरिण औलतिर गयो, तेरी माया मेरी निउति अमृतसरी भयो। खुबै राम्रो देउडा गीत मिलाएको लयो, तुइ सुवाको माया पिर्ती झल्को मात्रै रह्यो। बनै छै कि खानै छै कि काफल खान्या चरी, यति राम्रो लाइ पिर्तीमा धोका क्या नगरी। कोही साथी भारतका कुना, कोही छन् साथी खाडी, खेलवाड गरी लाइ पिर्तीमा जनजालमा पाडी। पिपल डाली ढली गयो क्याका बसु सेल, तेरो माया रैछ मैना बर्खा बग्न्या भेल। उति ठुलो तेल्या लेक झनै ठुलो भासु, सरहपन्ना मैना तुइलाई मेरा यिनु आँसु। मेराइ जसो तेरो पन त्यो मन रोइजाला, अमृतसरी लगाउन्या अमृत होइजाला। रोमुन खोला बसी भन कैका कपडा धुन्छै, आजभोलि निर्गुनी सुवा कै सम्झेर रुन्छै, आजभोलि निर्गुनी सुवा कै सम्झेर रुन्छै। छाड्डी बारमी उनले लेखेका छन्, सम्झना मेरो घर परिवार, जन्म दिने आमा बाबा, प्यारा बाबुहरू सुजल कार्की, पियुष कार्की, नानी सोनिया कार्की, बहिनी प्रमिला साउद र पचकोरा गाउँवासीहरूलाई र विशेष गरी निरु दिदीलाई र प्रविधिमा बस्नुभएको दाईलाई भनेर लेखेका छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई किशोर कार्कीजीलाई बहुत बहुत धन्यवाद छ। इसै हेरबर हमखी प्रेम सिंह भण्डारीजीले लै देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी दर्शन, निका होला तमी? म प्रेम भण्डारी, हाल बिरानो मुलुकबाट, घर बैतडी जिल्लाको दनपा 11 सिम हो। आज केटा र केटी दुवैका गीत लेखेको छु, वाचन गरिदिया भनेर लेखेका छन्। उनरा गीत इसा छन्। हात कापी लेख्ने कलम सम्झनाको चिठी, मुटुमा राखेकी रानी आँखाभरि रिट्टी। रानी बन बिन्द्रा बन बुरौसीका पात, पुगिजाऊ लेखेको चिठी मेरा साईका हात। दाउरा काटे बन्चराले घाँस काटे आँसीले, कलेजीमा माया बस्यो सुवाकी हाँसीले। फुल सुकी बगैँचा सुकी मौरी लाग्या डुल्न, परदेशीको माया बस्यो सकिँदैन भुल्न। माघ महिना खेतीबारी फुल फुल्यो तोरीको, घर छोडी पराई जानु जात रैछ छोरीको। कर्म घुम्दो दुखै दुखको जीवनको भर छैन, रोजेकी मायालु छैन, जन्मे ठाउँ घर छैन। जंगल ऐसेलु पाक्या चरीले खान्छ कि, रुना रुनाई यो परानी अकालै जान्छ कि। मुटुमा लागि यो मेरा कैले ठोक्यो गोली, परानी गैजाने दिन आज हो कि भोलि। धनीलाई महल प्यारो गरिबलाई खेती, छाडी जाने निष्ठुरीको माया क्याइ लागन्छ यति, छाडी जाने निष्ठुरीको माया क्याइ लागन्छ यति। उनले छाड्डी बारेमा लेखेका छन्, सम्झना हजुरलाई अनि प्रविधिमा बसेका दाईलाई, मेरा मुटुमा बसेका आमा बुवालाई अनि भाइ बहिनी अनि जीवनसंगिनी गीतालाई धन्यवाद दिदी, हजुरले मेरा गीत वाचन गरिदिया रे भनेर लेखेका छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई प्रेम सिंह भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। इसै हेरबर हमखी भोज बिसी देउडा प्रेमीजीले देउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु बहिनी, सुकेराई छौ ब? मै तमरो नियमित श्रोता हुँ। भोज बिसी देउडा प्रेमी, कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 घर भई हाल बिरानो मुलुक भारतको तमिलनाडुबाट हुँ। आफ्नो यथार्थ कहानी गीतबाट भनेर लेखेका छन्। उनरा गीत इसा छन्। रात रातै दिन पन रातै के बनाइगई मुखी, रोपेका हजारी फुल घाम लागेर सुकी। जोगी घुम्दा दैला दैला माता बसिन कुटी, के मानी होइ ए निष्ठुरी मेरै कर्म लुटी। जिन्दगी साथ दिउँला भनी कति झुटा बोली, आफू गई अर्काका सँग मेरो पोल खोली। एक बासो होटल भयो कसी भैथी बात, मखी तैले गरिब भनी धनीको अरी साथ। आउने बेला कसम खाइथी शिरमा हात राखी, मु आब साइखी हुँ भन्थी देउदेवता भागी, मु आब साइखी हुँ भन्थी देउदेवता भागी। छाड्डी बारेमा लेखेका छन्, सम्झना सबैभन्दा पहिला निरु बहिनी अनि मेरो घर परिवार लगायत सम्पूर्ण देउडा पारखी मनहरूलाई भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई भोज बिसी देउडा प्रेमीजीलाई बहुत बहुत धन्यवाद छ। इसैबाट हमखी खेम भण्डारीजीले देउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी, सन्चै हुनुहुन्छ? म खेम भण्डारी, बैतडी जिल्लाको दनपा 11, नागार्जुन सिमो, हाल इन्डिया दिल्ली भनेर लेखेका छन्। उनरा गीत इसा छन्। आकाश है ढुङ्गो खस्यो फुटेर रेल भयो, यही भारत आग लागि गई हड्डीको तेल भयो। पहाड मेरी जन्मभूमि काफल खान जाउँला, जनसुकै पहाडका पानी म पहाडै आउँला। गौरा छुटी दसैँ छुटी भैलो लै छुटिग्यो, मन रैगयो जन्म्या थात हृदय लुटिग्यो, मन रैगयो जन्म्या थात हृदय लुटिग्यो। छाड्डी बारेमा लेखेका छन्, सम्झना मलाई जन्म दिने मेरा प्यारा आमा बुवा अनि नानी चाँदनी भण्डारी, बाबु महेश भण्डारी अनि मलाई चिन्नुहुने सबैलाई, विशेष गरी निरु दिदीलाई र प्रविधिमा बस्नुहुने दाईलाई भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई खेम भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। इसैबाट रमेश बिसीजीले लै हमखी देउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार दिदी, आरामै छौ ब? म रमेश बिसी, हाल बिरानो मुलुक भारतको मुम्बईबाट, मेरो घर दनपा 7 सुर्काल बैतडी भनेर लेखेका छन्। उनरा गीत इसा छन्। फुल्लै रै हजारी फुल डुल्लै रै भमरा, तिहार गयो पराई देश भाग्य ठग्यो मेरा। दैव मैले कति होला तेरो ऋण खाएको, 6 वर्ष पुरा भया भाइटिका लाएको। कर्म भयो परदेशीको के माला पैरनु, जे दुःख दैवले दियो त्यही दुःख सैरनु। रिस पनि क्या आउँदो छ हान्नु आफ्नै गाला, अभागीका ओइली जाना भाइटिकाका माला, अभागीका ओइली जाना भाइटिकाका माला। उनले छाड्डी बारेमा लेखेका छन्, सम्झना मेरा आमा बुवा अनि दिदी जानकीलाई र मलाई चिन्ने सबैलाई, विशेष गरी निरु दिदीलाई र प्रविधिमा बस्ने दाईलाई भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई रमेश बिसीजीलाई बहुत बहुत धन्यवाद छ। इसैबाट छाड्डी बारेमी सुरेन्द्र धामीजीले हमखी देउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार निरु दिदी, आरामै छौ ब? म सुरेन्द्र धामी, डिलासैनी गाउँपालिका 7 धामी गाउँ, हालको बसाइ भारतको बेङ्गलोरबाट भनेर लेखेका छन्। उनरा गीत इसा छन्। उन खोली घाँस गया बाब्यौकी तनार, कसी छला कठै लाडी सुनिताकी अनार। रातै उठी परभातै पानी भरे पनार, भौती होइगे नदेखेलै सुन्ताकी अनार। गाउँ पनि घुमाउरो रैछ बाटो पनि फेरो, जिन्दगी परदेशै काट्नु कसो करम मेरो, जिन्दगी परदेशै काट्नु कसो करम मेरो। उनले छाड्डी बारेमा लेखेका छन्, सम्झनामा सर्वप्रथम त निरु दिदी र प्राविधिकमा बस्नुहुने दाजु र छोरा निराजन र राजेन्द्र भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई सुरेन्द्र धामीजीलाई बहुत बहुत धन्यवाद छ। मित्रौ, आज हमखी देउडा कोसेली लेखी पठाउने सबै मित्रका देउडा कोसेली मैले तमखी वाचन अरिबर सुनाए। तमले आजको कार्यक्रम कसो मान्या, आफ्ना सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमी लेखी पठाउन भने जन बिसर्या। मित्रौ, कार्यक्रम देउडा कोसेलीलाई जानकारीखीलाई बढीभन्दा बढी सेयर लै अर्दिया।
अहिलेसम्म तमले हमखी हेरिबर साथ दिया, सुनबर साथ दिया, कार्यक्रममी गीत पठाइबर साथ दिया, लाइक कमेन्ट अरिबर साथ दिया रे च्यानललाई सब्स्क्राइब अरिबर साथ दिया। तम सबै मित्रखी बहुत बहुत धन्यवाद छ। मित्रौ, अब अर्का कार्यक्रममी भेट अरुला। अहिले भने म कार्यक्रम प्रस्तोता निरु देउवा कार्यक्रम देउडा कोसेलीबाटी छुट्टी जान्छु। हाँसिरया, खुसी रया, तमरो रया बखत निकेरी बिति जाऊ। नमस्कार।